गाउँकी चेली सहारैमा दियौ दाजै रहरैमा, गाउँकी चेली सहारैमा दियौ दाजै रहरैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा हो चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। देख्न पाए हुन्थ्यो जस्तो लाग्छ दिदीलाई हैन। म एकचोटि अलिक पहिला लगभग 2 वर्ष अगाडितिर होला सायद मालाश्री स्टुडियो गएको थिएँ। अनि त्यति बेला दिदीको चाहिँ ठ्याक्क भित्र रेकर्डिङ हुन लागेको रहेछ। अनि हामी ढोकाबाट जाँदाखेरि दिदीले यसो ढल्केर हेर्नु भएको थियो कि पर्दाबाट, अनि फिलिक्क देखेको। अब हामीले त कहिले नदेखेको, त्यति बेला पनि त्यति देखिनुहुन्न भन्ने सुनिन्थ्यो। अनि सबैले बिष्णु दिदी हो भनेर सोद्धाखेरि हो भन्थे। अनि हामी चाहिँ अलि भरेसम्म बस्न पाएदेखि त्यो दिदी चाहिँ रेकर्ड सकेर निस्किनुहुन्थ्यो होला अनि देख्न पाइन्थ्यो होला जस्तो लाग्थ्यो। तर अलि टाइम लाग्यो, हामी निस्क्यौँ। हामीलाई त अब गाउने रहर त भइहाल्छ, दिदीको गीत मन नपराउने, आवाज मन नपराउने त सायद हुनुहुन्न होला है जस्तो लाग्छ मलाई। अनि देख्न मात्रै पाए नि हुन्थ्यो जस्तो लाग्छ। अब
मेरो चाहिँ दिदीलाई अब दिदीको फ्यान त म पनि एकदम स्वरको त एकदम फ्यानै हो दिदीको होइन। मैले ऊ बिमाले भने जस्तै मलाई पनि गीत गाउनुभन्दा पनि दिदीलाई देख्न पाउने चाहिँ धोको एकदम धोको छ कि। मैले युट्युबमा धेरै खोजेँ, ऊ पहिला पहिलाको दोहोरीहरू पनि हेरेँ होइन। अनि पहिला एउटा जीवन दाहाल दाईसँग गाउनुभएको गीत रहेछ, लाइभ दोहोरी गाउनु भएको रहेछ।
लाइभ दोहोरी होला नि।
अनि त्यो गीत त म हेरिरहन्छु प्रायः जसो दिदीको दोहोरीहरू हेरिरहन्छु। अब अरू फोटो छैनन् अरू हेर्नलाई, एउटै फोटो मात्रै पहिल्यैदेखि देखिरहेको छु।
अब घरमा कोही पाहुना आएदेखि चाहिँ अब चामलको भात खान पाइने त्यस्तो सेडहरू छ, तर दुःख लाग्दैन। किनभने यसो सम्झिँदाखेरि दुःख थियो, सुख पाएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अर्को कुरा सम्झिँदाखेरि त्यति बेला त्यसरी दुःख पाएको थियौँ, दुःख बुझेको थियौँ र आज जे होस् कुनै गलत काम गलत बाटोमा हिँडेको छैन। जे भए पनि जे जस्तो दुःख सुख आफ्नो ठाउँमा छ, सही बाटो हिँडेको छ, त्यो दुःखले आजसम्म बुझाएको छ जस्तो लाग्छ। मलाई तिमी निदा झैँ लाग्थ्यो, निदा झैँ लाग्थ्यो, परदेशबाट दाजुको फोन आथ्यो, यो मुटुमा आगो जलायो, तिमीलाई छाडी काहीँ मायाला छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छाडी काहीँ मायाला छैन, कुन पापीले हल्ला चलायो।
हे त्यसलाई मैले भेट हुन पर्ने, भेट हुन पर्ने, कुन नागो हो दाइ भन्दै फोन गर्ने, मिरिमे मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
यही त तिम्रो नराम्रो बानी, नराम्रो बानी, शङ्का गर्छौ जसको फोन आउँदा नि, यो मुटुमा आगो जलायो, तिमीलाई छाडी काहीँ मायाला छैन, कुन पापीले हल्ला चलायो।
नमस्कार दर्शकवृन्दहरू, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, Blue Sky Nepal र मनोरञ्जन फिल्म्सबाट हामीलाई एकैसाथ। आज तपाईँले फ्रेममा देखिसक्नु भएको छ अहिलेको एकदमै चलिरहेको सो, चर्चित सो दोहोरी च्याम्पियनमा टप 16मा हुनुहुन्छ सुरेन्द्र मगर र बिमा अनुरागीजी, जो अहिले फ्रेममा हुनुहुन्छ र उहाँलाई टप 8मा पुग्नको लागि भोटको आवश्यकता पनि छ र आशा छ तपाईँले भोटहरू पनि गर्नुहुनेछ। र आज हामीले उहाँसँग रहेर, यो जोडीसँग रहेर केही भलाकुसारी गर्नेछौँ, केही कुराहरू जुन कुराहरू तपाईँलाई थाहा पनि छैन। तपाईँले उहाँको दोहोरी त हेरिसक्नुभयो, उहाँको कला के कस्तो छ भन्ने कुराहरू त हेरिसक्नुभयो, तर अरू पारिवारिक कुराहरू लगायत अन्य कुराहरू धेरैलाई जानकारी पनि नहुन सक्छ। त्यसै कुरामा आधारित रहेर आज हामीले कुराकानी गर्नेछौँ।
हामीसँग हुनुहुन्छ यो एउटा नयाँ जोडी भन्नुपर्छ, अहिले दोहोरीमा राज गरिरहेको जोडी, दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
नमस्ते।
बेसिकल्ली चाहिँ धेरैलाई तपाईँहरूको नाम त थाहा छ, तर ठेगाना चाहिँ अलिक कमै थाहा हुन्छ। कहाँबाट हुनुहुन्छ दुवैजना?
मेरो घर चाहिँ दोलखा जिल्ला जिरी नगरपालिका श्यामा 1 मा पर्छ।
हजुर, अनि हजुरको?
मेरो चाहिँ धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 मा पर्छ।
अनि तपाईँको यो दोहोरी च्याम्पियनमा यो जोडी बनेर जाने निर्णय चाहिँ कसरी गर्नुभयो, कसरी सुरुवात भयो यसको?
जोडी बनेर जाने त सुरेन्द्र पनि राम्रो गाउने, अनि सुरेन्द्र त मभन्दा अलि अगाडिदेखि नै प्रतियोगिताहरूमा हिँड्नु हुँदो रहेछ।
हजुर हजुर
अनि पछि चाहिँ रामपरियार दाई हुनुहुन्छ, मलाई चाहिँ प्रतियोगितातिर जाउ नानी गाउनुपर्छ, राम्रो गाउँछौ भन्नुहुन्थ्यो। अनि दाईसँग हिँड्थेँ। अनि पछि सुरेन्द्रसँग चाहिँ हाम्रो लाइभ दोहोरीमा भेट भयो। अनि तिमीहरू जोडी बन, सुरेन्द्रले पनि राम्रो गाउँछ नानी, भोलिको लागि राम्रो हुन्छ तिमीहरूको जोडी भन्नुभयो।
सागर दाईको लोकलहरीबाट
लहरीबाट हाम्रो भेट त्यहाँ भएको थियो। अनि त्यही भएर चाहिँ अनि हामी सँगै हिँड्यौँ। हामी पहिलोचोटि प्रतियोगितामा चाहिँ गोर्खा गएको थियौँ,
गोर्खा
हजुर हजुर
अनि
दसौँ गोर्खा महोत्सव थियो,
हजुर।
सेकेन्ड भएको थियौँ नि, सेकेन्ड भएको थियौँ त्यति बेलादेखि हो,
सेकेन्ड भएको।
ए भनेपछि कति वर्ष जति भयो लगभग?
करिब त्यस्तै 4-5 वर्ष जति भयो होला, 74-75 वर्ष त्यस्तै।
74-75तिर होला।
74-75बाट रेगुलर हिँड्नु भएको छ जोडी बनेर।
हजुर रेगुलरै छ अहिलेसम्म त,
ए भनेपछि यो
हाम्रो जोडी छुटेको छैन अहिलेसम्म भन्नुपर्छ।
अनि यो दोहोरी च्याम्पियनमा जाने यो अकस्मात निर्णय हो कि तपाईँहरूको कसैले सुझाव सल्लाह दिएर हो कि कसैले अब यहाँ जाउँ न भनेर पनि कोही जाने चलन हुन्छ?
यस्तो बिना सामाजिक सञ्जालमा यति बिना चर्चा पाइन्छ, यति दोहोरी च्याम्पियनमा गइएला र दोहोरी च्याम्पियनमा यस्तो हुन्छ भन्ने हामीलाई पहिला लागेको थिएन।
हजुर हजुर
हामी चाहिँ अब पहिला अडिसनमै हामीहरूलाई मोबाइलबाटै गीत दुईजनाको गीत गाएर 4-5 मिनटको भिडियो बनाएर पहिला अडिसन लिने सिस्टम बनाउनु भएको थियो। त्यसमा चाहिँ ठिकै छ, अब के कस्तो हुन्छ प्रतियोगितामा हिँडिरहने हामी सबै अहिले च्याम्पियनमा हुने कलाकारहरू हामी प्रायःजसो सबै प्रतियोगितामा भेट भइरहन्छौँ, हामीहरूको कुरा भइरहन्छ, हामीहरूको प्रतियोगी प्रत्यक्ष दोहोरीको एउटा समूह पनि छ, त्यसमा सल्लाह भइरहन्छ।
हजुर हजुर।
हामी सबैजना सल्लाह भएर नै हामी अगाडि बढेका हौँ।
भनेपछि एउटा टिम नै बनाएर चाहिँ अगाडि बढ्नु भएको हो।
हजुर हजुर।
हामी ग्रुपमा चाहिँ छौँ। अनि मलाई त त्यति थाहा पनि थिएन दोहोरी च्याम्पियन यो खुल्न लाग्छ भनेर, सायद सुरेन्द्रले नै भनेको। अनि दिलीप थापा दाइले पनि भन्नुभएको छ जानुपर्छ बुढा हो भन्नुभयो दाइले। अनि के कस्तो दाइ भन्दाखेरि जाउँ न जे हुन्छ हुन्छ भन्नुभयो। अनि अब त्यति बेर दर्ता त्यही भिडियो पठाउने थियो, भिडियो पठायौँ।
भिडियो
अनि भिडियोमा नाम निस्केला कि ननिस्केला त्यति बेर भन्ने थियो, त्यहाँबाट नाम निस्क्यो। अनि त्यसपछि फेरि पछि फिजिकल अडिसनमा पनि हामी त लास्टमा पुगिसक्यौँ, सबैको नाम आयो, हाम्रो चाहिँ नाम पर्ला कि नपर्ला भन्ने थियो। अनि लास्टमा गएर नाम आयो। अनि त्यसपछि अब एक राउन्ड भए पनि गाउन पाइने भयो भन्ने भयो।
कति 35मा कि कतिमा परेको थियो होइन, 35मा परेको थियो।
35मा थियौँ, लास्टमै थियौँ, अनि नाम आयो। अनि त्यही हो, राम्रो भयो। हामी जस्तो नयाँ प्रतिभाहरूको लागि खुसीको कुरा हो। यस्तो सोहरूले चाहिँ हामीलाई अलिकति चिनिने, अगाडि बढ्ने मौका नै मिलेको छ, त्यही भएर।
जस्तै अब धेरै प्रतियोगिताहरूमा त भाग लिनुभएको छ होइन, यो त सामान्य पनि हुन्छ, तर यो दोहोरी च्याम्पियन त एउटा ठुलै स्टेज पऱ्यो। यो फरक चाहिँ के हुँदो रहेछ त साना साना अलिक महोत्सवहरूको प्रतियोगितामा भाग लिँदा र दोहोरी च्याम्पियनमा?
फरक त फरक छ। प्राय जिल्लाहरूको कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ एक खालको अर्कै मजा हुन्थ्यो, अब अर्को नयाँ ठाउँहरू देख्न पाउने होइन, अनि सबै साथीहरू जाने, भेटघाट हुने, त्यो ठाउँ यस्तो रहेछ। अब जिते त झन् खुसी नै भइहालिन्छ, जित जित नै हो, हारे पनि अब ठिकै छ, गाउँठाउँ हेऱ्यो फर्क्यौँ भन्ने खालको हुन्थ्यो। अब दोहोरी च्याम्पियन भनेको चाहिँ अब यो टिभीमा बज्ने भएको हिसाबले गाउँ बस्ती जहीँ तहीँ सबैतिर हेर्न, सबैजनाले हेर्ने, दुई चारजनाले भए पनि चिनिने। अनि अर्को चाहिँ यो ठुलो कार्यक्रम भन्ने भयो। अनि सुरु सुरुमा त डर हुने, दोहोरी च्याम्पियनमा जाँदाखेरि असाध्यै डर लाग्ने, कसरी गाउने होला, त्यो स्टेज देख्दाखेरि नै डर लाग्थ्यो सुरुमा।
मनमा त्यसै पनि डर उत्पन्न भइरहने कि
अब चाहिँ त्यो कस्तो हुँदो रहेछ नि, आफै खेलेको आँगन जस्तो भइसक्यो अब चाहिँ।
अहिले चाहिँ अब बानी पर्न थाल्यो भनौँ न,
अहिले चाहिँ बिस्तारै बिस्तारै बानी लगाइसक्नु होइन?
बानी। हजुर पहिलोचोटिको अब अडिसनमै, फिजिकल अडिसनमै त मुटु नै फुटेर बाहिरै आउला जस्तो भइसकेको थियो, हुक्लुक हुक्लुक नै हातखुट्टै काम्ने बेला भइसकेको थियो माथि स्टेजमा उभिन जाँदाखेरि।
हजुर।
अहिले त त्यस्तो बिना खासै त्यस्तो लाग्दैन।
जस्तै अब सुरुमा जाने बेला र अहिलेको त तपाईँलाई धेरै फरक छ होइन, बाटोमा हिँड्दा पनि चिन्छन् होला, कस्तो रेस्पोन्स आउँछ कसैले देख्यो भने तथा टिभीमा देखेको थियो भन्ने, युट्युबमा हेरेको थियो भन्ने?
बाटोमा त अब बाटोमा चाहिँ त्यसरी मैले पाएको छैन। आफन्तहरूकोतिर जाँदा आफन्तको पनि आफन्तहरू जमघट हुँदाखेरि चाहिँ गएको छ नि यो नि त्यहाँ गीत गाउन गएको छ, दोहोरी च्याम्पियनमा गएको छ नि मेरो बहिनी अथवा मेरो छोरी होइन।
हजुर हजुर।
त्यसो भन्दाखेरि ए हो र, अब दोलखा जिल्ला, मलाई चाहिँ दोलखा जिल्लाको हो, दोलखा जिल्लाको भनेपछि कहाँको होला भनेर मैले याद गरिरहेको थिएँ। हाम्रो आफन्त हुनुहुँदो रहेछ होइन, त्यस्तो खालको राम्रो गर्नुपर्छ भन्ने हुन्छ। साथीभाइ यताउतामा पनि त्यस्तो कुराहरू हुन्छ, तर बाटोमा भेट्दा चाहिँ त्यस्तो भएको छैन। दोहोरी च्याम्पियनमा जानुभएको छ है भनेर त्यसरी भन्ने चाहिँ हुनुहुन्न।
जस्तै सुरेन्द्रजीलाई चाहिँ के छ साथीहरूकोबाट, सर्कलहरू, अब अरू कोहीबाट, विदेशबाट पनि होला केही मेसेजहरूमा के कस्तो रेस्पोन्सहरू आइरहेछ?
एकदमै अब गाउँतिरको साथीहरू, मैले त साथ त अब मेरो घर परिवारबाट त फुल्ली सपोर्टै पाएको छु।
हजुर हजुर।
त्यसैमाथि पनि मेरो घर परिवारको साथसाथै मेरो जिल्लावासीहरूले पनि अत्यन्तै माया गर्नुभएको छ।
हजुर।
ग्रुप बनाउनु भएको छ सबैले। त्यसमा पनि अब सबै विदेश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हुनुहुन्छ, अब माया गरिदिनुहुन्छ। जे होस् धादिङमा कमै थिए त्यति कलाकारहरू, प्रतिस्पर्धामा हिँड्ने कलाकार कमै थिए। मैले चाहिँ पहिलोचोटि भएर होला माया पाएको छु।
ए भनेपछि तपाईँको त अब अहिले दोहोरी च्याम्पियन फेरि धादिङकी अस्मिता डल्लाकोटी पनि हुनुहुन्छ, तपाईँको चिनजान छ कि पहिले ग्रुप भएर हिँड्नुहुन्थ्यो कि राम्रो चिनजान के छ?
हजुर एकदम अस्मिता बहिनीलाई पनि मैले पहिल्यैदेखि चिनेकै अस्मिता हो। हामी प्रतियोगितामा हामी भेट भइरहन्थ्यौँ, हामी हाँसो मजा गर्दै हिँड्थ्यौँ।
हजुर।
त्यो पलहरू अझै अविस्मरणीय नै छन्।
अब जस्तै अब त तपाईँ अहिले अब टप 8मा पुग्नको लागि भोटिङको आवश्यकता छ होइन, अब धेरै दिन पनि छैन, अब भोलि बिहिबार राति 12 बजीसम्म छ। अहिले चाहिँ एउटा भोटिङको लागि कोड भनिदिनुहोस्, सुरुमै हेरेका दर्शकहरूलाई पनि कोड भनिदिँदाखेरि यसमा भोटिङ गर्दा।
तपाईँहरूले चाहिँ मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल DC 14 type गरेर 33001 मा सेन्ड गर्न सक्नुहुनेछ। अनि देश विदेश जहाँबाट पनि अर्को मोबाइलको नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि भारी मत गर्न सक्नुहुनेछ। यो अनुरोध छ यहाँहरूलाई, किनभने तपाईँहरूको माया, तपाईँहरूको साथको खाँचो छ, त्यसैले हामीले भोटको अपिल गरिरहेका छौँ। र अर्को कुरा, यति विश्वस्त छु म, यहाँहरूलाई धेरै भोट गरिदिनु हुनेछ, सहयोग गरिदिनु हुनेछ, बाटो देखाउने, माया गर्ने हजुरहरू नै हो। त्यसैले अनुरोध गर्न चाहन्छु यहाँहरूलाई भोट गरिदिनको लागि।
हामी पनि दर्शकहरूलाई यो भिडियोबाट अनुरोध गर्न चाहन्छु, अब बिहिबार राति 12 बजीसम्म छ, उहाँलाई टप 8मा पुर्याउनको लागि तपाईँले सकेसम्म आफू सक्दो धेरैभन्दा धेरै भोट गरेर सहयोग गर्नुहुनेछ। अब चाहिँ थोरै केही साङ्गीतिक माहौलतर्फ जोडौँ कि तपाईँका कुनै छन् भने आफ्नै गीत, नत्र भने तपाईँलाई मनपर्ने एकदम राम्रा राम्रा गीतहरू, किनकि दर्शकहरूले दोहोरी त हेरिसक्नु भएको छ, दोहोरी त खतरै खेल्नुहुन्छ, अब गीत पनि कस्तो रहेछ भन्ने हुन्छ। कताबाट सुरु गरौँ?
गाउँकी चेली सहारैमा दियौ दाजै रहरैमा, गाउँकी चेली सहारैमा दियौ दाजै रहरैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा हो चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। धन्यवाद, न्याय दिएर गाउन सकिनँ। साध्यै मनपर्ने, पछिल्लो समयमा धेरैजनाले मन पारेको गीत, अनि मैले गाउने कोसिस गरेको हो।
अब सुरेन्द्रजीको चाहिँ कुन सुनाउँ त?
मैले के गाउने त अब? हे झर्यो जीवन ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, रुँदै हिँड्छु चैतको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्।
एकदमै धेरै राम्रो गीत सुन्नु पाइयो दुवैजनाको। सुनखानीमा सुन भन्नेले जे भन्नुन् उनी मेरै हुन् भने जस्तो तपाईँले उहाँलाई त भन्न खोजे होइन।
होइन, त्यस्तो त होइन।
तपाईँको अब यस्तो 4-5 वर्षको यात्रा भइसक्यो, अब धेरैले पनि भन्छन् होला होइन, जोडी बनेर हिँडेपछि अब दुवैजना प्रेममा हुनुहुन्छ कि भन्ने प्रश्नहरू पनि आउँछन् होला।
हजुर
के छ, के तपाईँ साँच्चै चाहिँ हो कि भने जस्तो हामीले हल्ला सुने जस्तो, मैले सोधे जस्तो।
होइन, यो हल्लै मात्रै हो, हल्ला मात्रै हो।
त्यस्तो हुँदैन, हामी त्यो ठट्टा पनि गर्दैनौँ होइन। हामी बोलाउन चाहिँ नामबाट बोलाउँछौँ, उमेरले चाहिँ सुरेन्द्रभन्दा मै ठुलो हुम्ला होइन, अनि हामी नामबाट बोलाउँछौँ, एकदम साथी हो सुरेन्द्र। कोही कोही बेला जिस्किनुहुन्छ, जिस्किनु चाहिँ कस्तो भने साथीभाइ भएको बेला मात्रै जिस्किनुहुन्छ कि अघि पछि जिस्किनुहुन्न कहिले पनि।
हजुर
राम्रो कुरा हुन्छ हाम्रो, उहाँको घर परिवारसँग सबैसँग मेरो एकदम क्लोज दिदीसँग अनि उहाँको श्रीमतीसँग पनि। फेरि बिहा नभएपछि हुन्थ्यो कि
होइन, भन्न पाइन्छ,
भन्नुहोस् भन्नुहोस्, केही भएन।
भन्न पाइन्छ।
त्यही हो।
भनेपछि सबैसँग राम्रो चिनजान छ भन्नु खोज्नु भएको होइन?
एकदम एकदम राम्रो छ। हामी त्यसरी ठट्टाहरू पनि त्यति गर्दैनौँ, अनि त्यही भएर हो, त्यस्तो छैन।
जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै केटाहरूको एउटा सर्कलमा पनि अब सँगै हिँड्ने भएपछि केटाहरूले पनि जिस्काउँछन् नि त, तपाईँको त्यो कस्तो छ, त्यस्तो छ कि नै? साथीहरूले भन्दा जिस्काउने, अब तिमीहरू त जोडी नै हो कि साँच्चै नदेखाएर हो कि भन्ने
होइन, भन्ने त भन्छन्, जिस्काउँछन्, उडाउनु त उडाउँछन्। अब प्रतिस्पर्धा गइन्छ, उडाउन त सबैले उडाइहाल्छ नि, जिस्काइहाल्छन् नि। अब प्रतिस्पर्धामा हिँडेदेखिको चाहिँ एकदम सोझी इमान्दारी भनेको बिमा, अनि त्यसपछि मिना दिदी, डिलाबिका दिदीहरू उस्तै उस्तै एकदम एकदम सोझो सोझो इमान्दारी हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ, त्यस्तै लाग्छ।
सोझीको लिस्टमा पर्नुहुन्छ। भनेपछि तपाईँहरू साथी मात्र र अहिलेकोले एकदम मिल्ने साथी,
एकदम साथीत्व, साथीत्व मात्रै, एकदम मिल्ने साथी मात्रै,
एकदम
एकअर्कालाई एकदमै सपोर्ट गर्ने पनि होइन?
एकदम सपोर्ट सम्मान गर्छौँ हामी।
एकदम।
अब अरूले जिस्काउने भने कोही कोही बेला तेरो जोडी खै त जोडीसँगै लिएर हिँड्न पर्दैन, जोडी छोड्नुहुन्न, अर्काले लैदिएला होइन, त्यस्तो खालको हुन्छ। तर त्यस्तो नराम्रै रूपले भन्नुहुन्न, साथी साथीमा ठट्टा मात्रै हुन्छ, त्यस्तो हुन्न अरू।
जस्तै अहिले त अब दोहोरी च्याम्पियनमा हुनुहुन्छ, अब धेरैले वाहवाही गरेका छन् होइन, दर्शकहरूले पनि साथ सपोर्ट दिइरहनु भएको छ। तर योभन्दा अगाडिको कुनै कुनै बेला त धेरै दुःख पाएका क्षणहरू पनि छन् होला, कहिले त्यसरी दुःख पाएर रोएको क्षण छैन?
अब दुःख त भइहाल्छ, रोइन्छ, त्यस्तो धेरै छन्। अब यो चाहिँ भनौँ है, यो चाहिँ धेरै दुःख पाएको छु भन्ने खालको एउटा मात्रै छैन, धेरै छन्, दुःख सुख छ। अब दुःख गर्ने सबै हुन्छन्, सबैको दुःख हुन्छ। अब देखाउनेहरूको दुःख देखिने हो होइन, मनमा हुनेहरूको देखिँदैन।
हजुर।
अब हामी आज अहिले सहर बसे पनि प्रायः जसो अब गाउँमै बस्ने, गाउँमा बस्दाखेरि दुःख हुने, अब त्यो क्षणहरू हुन्छ। अब गाउँ बस्ती अब अलि पहिलाको पालामा पढ्ने होइन, अनि लाउने खाने कुराहरूमा नि दुःख त हुन्छ नि। दसैँ तिहार चाडपर्व आउँदाखेरि चाहिँ त्यो स्कुल ड्रेसको सर्ट फ्रक लाएर दसैँमा मामा घर टिका लाउन जाने होइन, त्यो एक वर्षसम्म नि नयाँ लाग्थ्यो आफूलाई, अनि अलि लगाइबस्न पाए हुन्थ्यो जस्तो।
नयाँ नयाँ कपडै त्यही हुन्थ्यो।
अनि आमालाई चाहिँ यताउता हिँड्न पर्छ, फुकाल भन्ने अब घुँडा टालेको सुरुवालहरू लगाएर होइन, त्यो खुम्चेर चाउरी परिसकेको जामा लाएर बस्ने, अनि त्यस्तो क्षणहरू। अनि पहिला पहिला चाहिँ अब अलि गरिब परिवार नै हो हाम्रो, अनि खाने बेलामा पनि त्यो मजाले होइन त्यो चामलको भात खान पनि कुनै समय कुर्नुपर्ने, अब घरमा कोही पाहुना आएदेखि चाहिँ अब चामलको भात खान पाइने त्यस्तो क्षणहरू छ। तर दुःख लाग्दैन, किनभने यसो सम्झिँदाखेरि दुःख थियो, सुख पाएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अर्को कुरा सम्झिँदाखेरि त्यति बेला त्यसरी दुःख पाएको थियौँ, दुःख बुझेको थियौँ, र आज जे होस् कुनै गलत काम गलत बाटोमा हिँडेको छैन, जे भए पनि जे जस्तो दुःख सुख आफ्नो ठाउँमा छ, सही बाटो हिँडेको छ, त्यो दुःखले आजसम्म बुझाएको छ जस्तो लाग्छ।
जस्तै अब सुरेन्द्रजीको चाहिँ हुन्छ नि, यो पल चाहिँ मैले बिर्सिँदैन भन्ने कुनै त्यस्ता पलहरू भएका लाइफमा
अब त्यस्तो बिर्सनै नसक्ने पल त धेरै नै छन्।
एउटा भन्नुपर्दाखेरि, दर्शकलाई भन्नुपर्दाखेरि, सुनाउनु पर्दा।
अब बिर्सनै नसक्ने पल भनेको चाहिँ मेरो एकचोटि बुवा दुर्घटनामा पर्नु भएको थियो।
हजुर हजुर।
अनि माइलो बुवा चाहिँ बित्नु नै भयो। दुर्घटना मतलब अब गाउँमा सानोतिनो झगडा त्यस्तै थियो, माइलो बुवा चाहिँ बित्नु नै भयो। अब अहिले चाहिँ मैले अब बिर्सेँ भन्दा पनि अलिक बुझ्ने भएँ। अब पहिला त्यही बेलाको हिसाबमा चाहिँ अब यस्तो कस्तो भने बदलाको भावना होइन, बदलाको भावना, अब रिस बुवालाई देखेँ कि सम्झिहाल्ने क्या म त होइन, यस्तो हुनुहुन्थ्यो अहिले यस्तो यस्तो हुनुभएको छ भन्ने। अहिले त खासै त्यस्तो लाग्दैन, त्यति बिना सम्झिन्छु जस्तो पनि लाग्दैन। म विगतका दिनहरू सम्झिनु पनि चाहन्दैन।
भनेपछि अब तपाईँको अनि दुवैजना हुनुहुन्छ, करियर सुरुवात गरेको त धेरै वर्ष भइसक्यो होला सायद, दोहोरी गाउनु लाग्यो पनि अब सँगै गाउनु लाग्यो 5 वर्ष भइसक्यो भन्नुभयो। सुरुवात चाहिँ अब यो म चाहिँ दोहोरी गाउन सक्छु है भनेपछि यो कसलाई देखेर, कसैबाट इन्सपायर भएर हो कि कसैलाई देखेर हो कि अब टिभीमा हेरेपछि म पनि यो लेभलको चाहिँ गाउन सक्छु है भन्ने कसरी सुरु गर्नुभयो?
म त 8-9 वर्ष होइन, 7-8 वर्ष त्यस्तैतिर हुँदा होला रेडियोहरूमा गीत सुन्ने त्यो म जहाँ पुग्थेँ बाख्रासँग जङ्गल जाँदा नि सानो रेडियो थियो, अनि त्यो रेडियो लिएर जाने, मेलामा पनि त्यो हुन्छ नि किला गाडेर अनि रेडियो झुन्डाएर त्यसरी गर्थेँ। अनि लाग्थ्यो त्यति बेला मैले जति गीत सङ्गीत कसले सुन्छ होला, कसले माया गर्छ होला, म त यति धेरै माया गर्छु, तर हामीले यो यस्तो ठाउँ कहिले पुगिन्छ होला, कसरी होला, हामी त यतिमै यही गाउँ बस्ती मेलापातमै सीमित हुन्छौँ कि जस्तो होइन, त्यस्तो फिल हुन्थ्यो। असाध्यै माया गर्ने, अनि सँगै म गाउँथेँ। अब त्यति बेला गुनगुनाउँथेँ सानैदेखि। र अर्को कुरा अब यसरी गाउन हिँडेको भनेको चाहिँ दोहोरी साँझहरूमा कार्यक्रमहरूमा गएको चाहिँ ठ्याक्कै साल चाहिँ मैले भुलेँ, लगभग 68-69तिर होला पहिलोचोटि कार्यक्रमतिर म जिल्लामा दोलखामा एउटा कार्यक्रम भएको थियो, त्यहाँ गएको थिएँ। म त्यहाँ गएर गीत गाउँदाखेरि एकदमै डराएर कसरी गएँ, कसरी गाएँ, कसरी त्यो स्टेजबाट झरेँ थाहा पाइथिनँ। त्यति बेला म केही पनि भइनँ। प्रमाणपत्र चाहिँ त्यो सहभागी सबैलाई दिन्थेँ, अनि त्यो प्रमाणपत्र लिएँ। त्यति बेला त्यो प्रमाणपत्रको महत्त्व पनि मलाई त्यति साह्रो थाहा थिएन। अब गाउन चाहिँ त्यसरी सुरुवात गरेँ। अब यसरी दोहोरी प्रतियोगिताहरू चाहिँ अब अरू अरू देख्दाखेरि अब त्यति बेला त टिभीहरूतिर यसरी युट्युबहरू हेर्ने चलन चाहिँ थिएन। अनि जात्रातिर, बिहेतिर अनि पूजातिर 2-3 बेलुका नसुतेरै भए पनि गाउँथेँ। फलानाले गीत गाउँछे, फलानाको छोरीले बोलाउँ है आजको पूजामा भन्ने होइन, अनि हामी साथीहरू जाने गाउने त्यस्तै हुन्थ्यो। त्यसरी नै हो सुरुवात त।
सुरेन्द्रजीको चाहिँ कसरी सुरुवात भयो दोहोरी गाउन, कसरी इन्ट्रेस्ट जाग्यो तपाईँलाई?
मेरो दोहोरी गाउने इन्ट्रेस्ट त बच्चैदेखिको हो। स्कुलतिर सांस्कृतिक कार्यक्रमहरू हुँदा पनि म गाइ नै राख्थेँ सानै उमेरदेखि नै, 3-4 कक्षा पढ्दाखेरि नै। 64-65 सालतिरको एकचोटि स्रोत केन्द्र स्तरीय जितेर जिल्ला स्तरीय प्रोग्राम थियो जिल्लामा, धादिङ जिल्लामा खुल्ला मञ्चमा कार्यक्रम भएको थियो। स्कुलबाटै आइयो, बुवाले घरबाट जाने बेला छल्लेलाई सही भन्नुभएको थियो। अनि जाँदा जाँदै अब दिदी छोड्ने कुरै भएन, दिदीले छोड्ने बित्तिकै छल्लिन्छु भन्ने मेरो मनमा लागिसकेको थियो। दिदीलाई छोड्दै छोड्दिनँ भनेर पछि पछि हिँड्न थालेँ। दिदीहरूको ड्रेस चेन्ज गर्ने ठाउँमा आइपुगिहाल्यो। अब म भित्र पस्नु भएन, बाहिर राखेको थिएँ, त्यहाँनिर आएर सर्पको जादु देखाइदिन थालेँ। सर्प जादु हेर्न थालिहाल्यो। त्यहाँबाट त माथि त पाला आइसक्यो रहेछ। अनि एउटा मसँगै छोप्न जाने अर्को भाइ पनि थियो, अनि उहिले गानु परेछ त्यहाँ गएर। अनि पछि त कहाँ चाहिँ होला भन्दै खोज्दै खोज्दै गयो, त्यो गाउँतिर यत्रो त ढङ्गे माइकहरू राख्थेँ। अनि त्यहाँ जाँदाखेरि मेरो नाम बोलाइरहेको छन् कि यति उमेरको भाइ यसरी छल्लिनु भएको छ, गेटमा दिदी पर्खिरहनु भएको छ, आउनु होला भनेको। मेरो माइली दिदी रोएर बसिरहेको छ त्यहीँ। अनि त्यसरी गाएर हिँडिन्थ्यो। अनि गाउँतिर अब हुन्थ्यो नि जात्रा हुन्थ्यो होइन। अनि त्यसपछि अब कुनै दिनहरू मेला पनि लाग्थ्यो, रोदीहरू पनि लाग्थ्यो होइन। त्यसमा त अब नारायण पूजाहरू बिहे व्रतहरूमा त म र अहिलेको मेरो जेठान रातिभरि नसुती नसुती डाँडै काटेर पनि हामी दोहोरी गाउन जान्थ्यौँ।
भनेपछि सानैबाट एकदमै दोहोरीको चाहिँ दुवैजनालाई लत थियो भनौँ।
एकदम
जस्तै अब दोहोरीकै कुरा चलिरहँदाखेरि अब लोकदोहोरी क्षेत्रमा धेरै कलाकार हुनुहुन्छ, तपाईँलाई चाहिँ पर्सनल्ली मनपर्ने कलाकार दुवैजनाको फेभरेट हुन्छ नि, यो गायिका गायक चाहिँ एकदम मनपर्छ भन्ने?
मेरो त अब मन त धेरै पर्छ, मेरो मनदेखि रोज्दाखेरि चाहिँ मलाई गायकमा चाहिँ राजु खरेल दाई मनपर्छ, अनि गायिकामा चाहिँ बिमा कुमारी दुरा दिदी मनपर्छ।
गायिकामा बिमा कुमारी दुरा। तपाईँले सुरेन्द्रजीले?
मलाई पनि त्यही हो। अहिलेको अब भनौँ न सानैदेखिको सुनेको गीत राजु दाईको प्रायः म अहिले पनि राजु दाईकै प्रायः गीतहरू सुन्छु। गीत गाउन खोज्छु त राजु दाईकै गीत गाउन खोज्छु, सायद म न्याय दिलाएर गाउनै सक्दिनँ। दोहोरी साँझहरूमा गाउँदा पनि एकल गीतहरू अब अगाडि गेस्टहरू नआउँदासम्म एकल गीतै हुन्छन्, त्यो बेला पनि गाइहाल्यो भने पनि म राजु दाईकै गीत गाउँछु। म पनि राजु दाईकै एकदम फ्यान नै हो।
गायिकामा चाहिँ
गायिकामा पनि अब सबैजना उत्कृष्ट नै लाग्छ, उस्तै लाग्छ, सबैको स्वर उस्तै लाग्छ मलाई त होइन। शर्मिला दिदी अत्यन्तै मनपर्छ मलाई, शर्मिला गुरुङ दिदी हजुर एकदम।
शर्मिला दिदी चाहिँ अत्यन्तै। अब चाहिँ अब भर्खरै अहिले चाहिँ एकदमै तपाईँले गाएकै गीत, अहिले भर्खरै गाएको गीत चरीजेलैमा एकदमै हिट छ जताततै, सामाजिक सञ्जालदेखि अब टिकटकदेखि लगायत सबै क्षेत्रमा हिट भइरहेछ गीतले, एकदमै अपार सफलता पाइरहेको छ। अब यसै गीतमा चाहिँ जोडिएर नेपालकै अब लोकदोहोरीकै एक प्रकारले धेरैले चिनेको नाम बिष्णु माझीको चाहिँ आफ्नै जीवन कथामा बनेको गीत हो कि भनेर दर्शकहरू पनि झुक्किनु भएको छ। अब धेरै मैले जाने अनुसार चाहिँ धेरै लोकदोहोरी क्षेत्रमा लागेका धेरै कलाकारहरूले प्राय एकचोटि चाहिँ बिष्णु माझीसँग गीत गाउनु पर्छ है भन्ने चाहिँ सोख चाहिँ धेरैको हुन्छ जस्तो लाग्छ। तपाईँले चाहिँ कतिको सोख चाहिँ छ कि के छ?
सोख त कसलाई हुँदैन र, एकदमै हुन्छ, सोख हुन्छ।
मन लाग्छ। त्यो गाउन पाउनु भन्दा नि हामीलाई त देख्न पाए हुन्थ्यो जस्तो लाग्छ दिदीलाई होइन। म एकचोटि अलिक पहिला लगभग 2 वर्ष अगाडितिर होला सायद मालाश्री स्टुडियो गएको थिएँ। अनि त्यति बेला दिदीको चाहिँ ठ्याक्क भित्र रेकर्डिङ हुन लागेको रहेछ। अनि हामी ढोकाबाट जाँदाखेरि दिदीले यसो ढल्केर हेर्नु भएको थियो कि पर्दाबाट, अनि फिलिक्क देखेको। अब हामीले त कहिले नदेखेको, त्यति बेला पनि त्यति देखिनुहुन्न भन्ने सुनिन्थ्यो। अनि सबैले बिष्णु दिदी हो भनेर सोद्धाखेरि हो भन्थे। अनि हामी चाहिँ अलि भरेसम्म बस्न पाएदेखि त्यो दिदी चाहिँ रेकर्ड सकेर निस्किनुहुन्थ्यो होला अनि देख्न पाइन्थ्यो होला जस्तो लाग्थ्यो। तर अलि टाइम लाग्यो, हामी निस्क्यौँ। हामीलाई त अब गाउने रहर त भइहाल्छ, दिदीको गीत मन नपराउने, आवाज मन नपराउने त सायद हुनुहुन्न होला है जस्तो लाग्छ मलाई। अनि देख्न मात्रै पाए नि हुन्थ्यो जस्तो लाग्छ। अब यो अवसर कहिले मिल्ला त्यो त थाहा भएन। अब योभन्दा अरू धेरै विश्लेषण चाहिँ गर्न चाहिनँ मैले।
जस्तै अब तपाईँले चाहिँ सुरेन्द्रजीले चाहिँ विष्णुजीलाई कोही देख्नु भएको छ कि कतै केही हुन्छ नि त, अब गीत गाउने रहर त अवश्य नै होला सायद मेरो विचारमा। तपाईँले कोही कतै देखेको मोड त्यस्तै अब गाउने बेलामा पर्दा लगाएर गाइन्छ भन्ने पनि छ चलन, अरूलाई स्टुडियोमा पस्न पनि दिइन्न भन्ने कुराहरू पनि छ, के कति बुझ्नु भएको छ यो विषयमा?
अब त्यो त सामाजिक सञ्जालमा के कस्तो भइरहेछ होइन। मेरो चाहिँ दिदीलाई अब दिदीको फ्यान त म पनि एकदम स्वरको त एकदम फ्यानै हो दिदीको होइन। मैले ऊ बिमाले भने जस्तै मलाई पनि गीत गाउनुभन्दा पनि दिदीलाई देख्न पाउने चाहिँ धोको एकदम धोको छ कि। मैले युट्युबमा धेरै खोजेँ, ऊ पहिला पहिलाको दोहोरीहरू पनि हेरेँ होइन। अनि पहिला एउटा जीवन दाहाल दाईसँग गाउनुभएको गीत रहेछ, लाइभ दोहोरी गाउनु भएको रहेछ।
लाइभ दोहोरी होला नि,
अनि त्यो गीत त म हेरिरहन्छु प्रायः जसो दिदीको दोहोरीहरू हेरिरहन्छु। अब अरू फोटो छैनन् अरू हेर्नलाई, एउटै फोटो मात्रै पहिल्यैदेखि देखिरहेको छु। अनि हेर्न पऱ्यो दिदी पहिला कस्तो हुनुहुँदो रहेछ भनेर। अब हामी पनि यस्तै ठाउँमा, दिदीहरू पनि त्यस्तै ठाउँबाट आउनुभयो भन्ने सुनिएको थियो।
हजुर हजुर,
अब हामी पनि यस्तै ठाउँमा छौँ, हेर्न पऱ्यो दिदीले कस्तो गाउनु हुँदो रहेछ भनेर मैले धेरै सर्च गरेर हेरेँ, दिदीको त्यही एउटा दोहोरी भेटेँ अनि त्यही सुनिरहन्छु प्रायः जसो।
मोडल पनि खेल्नु भएको छ अरू एक दुईवटा तिजको गीतमा होला, त्यो पनि भेटिन्छ पुरानो गीतहरूमा चाहिँ।
पुराना गीतहरूमा होइन, जस्तै फोटोहरू त अहिले
मैले चाहिँ लाइभ दोहोरी मात्रै सर्च हाने क्या युट्युबमा, बिष्णु माझी भर्सेस भन्ने होइन, अनि लाइभ दोहोरी मात्रै हान्ने क्या, कोसँग गाउनु भएको थियो भनेर त्यति मात्रै हान्थेँ।
जस पहिलाको कमैदेखि नै
अनि हेर्न त हेरिन्थ्यो, अब फेसबुकमा धेरै पोस्टहरू आइरहन्थे, हेरिरहन्थेँ, तर मैले त्यति साह्रो विश्वास पनि मानिनँ। अब आफैले नदेखेसम्म त्यति विश्वास चाहिँ मानिनँ। त्यहीभन्दा बढी त दिदीको अगाडि के बोल्नु मैले।
जस्तै अब एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि मेन चाहिँ होइन, तपाईँहरू यसरी अब देखेर हिँड्नु भएको छ, हामीले पनि तपाईँलाई देखेका छौँ होइन, सबैले देख्नु भएको छ, चिन्नुहुन्छ, तर दिदीहरू चाहिँ पुरै गुपचुप हुनुहुन्छ, अब पुरै गुमनाम हुनुहुन्छ होइन। यो देख्दाखेरि चाहिँ तपाईँलाई अब उहाँ गुमनाम भएर यति धेरै चर्चा भएको हो कि होइन, अब हामी जस्तै देखिए पनि हुन्थ्यो भन्ने लाग्छ कि कहिलेकाहीँ सोच्नुहुन्छ होला नि यो विषयमा?
देखिए हुन्थ्यो चाहिँ लाग्छ। अनि देखिए हुन्थ्यो, देख्न पाए हुन्थ्यो त अब एकदमै लाग्छ। अनि सायद दिदी त्यसरी नदेखिएर नै यति लोकप्रिय हुनुभएको हो कि जस्तो पनि लाग्छ। अनि एक हिसाबले फेरि सोध्छु उहाँमा त्यो क्षमता कला नै छ, त्यही भएर नि होला। र अब अर्को कुरो त्यही हो, नदेखिएर पनि त्यस्तो लागेको होला जस्तो लाग्छ।
तपाईँ के सोच्नुहुन्छ यो विचारमा? जस्तै कसै कसैले त अब उहाँलाई अब धेरै आरोपहरू पनि लगाउँछन् उहाँको श्रीमानलाई होइन, तर त्यो अब के कुरा हो त थाहा भएन मेन चाहिँ। तर उहाँ चाहिँ अब लुकिरहनु भएको छ, बिचमा अब केही कुराहरू पनि आए तर फेरि म चाहिँ एकदमै ठिक छु भनेर उहाँले अब भनिसक्नु भएको पनि छ। यो विषयमा चाहिँ तपाईँले अब जस्तै अब देखिए हुन्थ्यो जस्तो लाग्छ कि के सोच्नुहुन्छ? एकजना तपाईँ अब यहीँ क्षेत्रको हुनुहुन्छ, प्रायःले अब यहीँ क्षेत्रकाले चासो त लिनैपर्छ जसरी पनि, के छ
हजुर, देखिए हुन्थ्यो भन्ने त अब हामीहरूको मात्रै होइन, नेपाली जम्मै कलाप्रेमीहरूले सबैले त्यही चाह मात्रै राखेका छन्। अब दिदी आफ्नो पारिवारिक समस्याले हुनुहुन्छ कि के हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। दिदी सकुशल नै हुनुहुन्छ, हामी त्यसैमा खुसी छौँ।
खुसी हुनुहुन्छ होला नै जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँले चाहनुभयो भने आउन सक्नुहुन्थ्यो होला, उहाँ आफ्नो खुसीले बस्नुहुन्छ होला होइन।
भन्नु?
सबैको दबाबमै मात्रै यत्रो लामो समय यसरी बस्न चाहिँ सकिँदैन। उहाँ आफू कसैको सोच त्यस्तो पनि हुन्छ नि होइन, म आफ्नो ठाउँमा ठिक छु, मैले गर्ने काम गर्छु, सबै सामु म गीत सङ्गीतकै क्षेत्रबाट पुग्छु, म किन पुग्ने भन्ने त्यस्तो पनि हुनसक्छ। अब त्यो त के हो थाहा भएन, तर त्यस्तो भएर हो कि जस्तो चाहिँ लाग्छ।
अब चाहिँ अब मैले तपाईँको एउटा पुरानो भन्दा पनि अब 2 दिन अगाडिको अन्तर्वार्ता हेरेँ, त्यसमा चाहिँ भन्नुभएको रहेछ दोहोरी च्याम्पियनमा भोट किन्न सके त अगाडि गइएला भन्ने जस्तो कुरा गर्नुभएको रहेछ। कस्तो भोट किन्न पाइन्छ दोहोरी च्याम्पियनमा, कस्तो के छ सिस्टम?
यसलाई त म त भोट किन्न भन्दा पनि यस्तो हो, हामीले भोट किन्नु भनेको चाहिँ हाम्रो कला चाहिँ जबरजस्ती बेचे जस्तो हो होइन।
सबै दर्शक श्रोताहरूले माया गरेर आफ्नो खुसीले खुसी भएर दिनुभएको भोटले हामी अगाडि जानु नै
अब हामीलाई नै हाल्नुहोस्, अरूलाई नहाल्नुहोस् हामी चाहिँ भन्दैनौँ।
त्यसो चाहिँ भन्दैनौँ।
हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताउनुपर्छ, हाम्रो चाहिँ भनाइ त्यही
अनि त्यस्तो लाग्छ। अब अर्को कुरो कस्तो भने सबैले मलाई माया गरिदिए हुन्थ्यो, हामी अगाडि बढ्न पाए हुन्थ्यो भन्ने त सबैको सोच हुन्छ होइन।
हो। त्यो त सबैमा लागिहाल्छ नि।
तर अब अर्को कुरा चाहिँ कस्तो भने उहाँहरूको फ्यान पनि हुनुहुन्छ, हाम्रै मात्रै भइदियो होइन। कसैले भन्छन् नि अब हाम्रो मानिलिउँ आजभोलि जहिले कहिले पनि प्रतिद्वन्द्वीले चाहिँ कुनै बेला हुन्छ नि हामीलाई अथवा यिनीहरूले हार्नुपर्ने होइन, त्यस्तो खालको त्यस्तो भयो भने पनि मलाई दुःख चाहिँ लाग्दैन, किनभने उहाँहरूको मनमा त्यही लाग्यो, उहाँहरूको फ्यान हुनुहुन्थ्यो, उहाँहरूको पक्षमा बोल्नुभयो, भोलि त्यही फ्यानहरू हाम्रो पक्षमा पनि आउन सक्नुहुन्छ होइन। हाम्रो कुनै कुराहरूले प्रभावित भएर हाम्रो फ्यान बन्न सक्नुहुन्छ। त्यसलाई चाहिँ म कहिले पनि नराम्रो रूपमा चाहिँ सोच्दिनँ। अब भोट किन्ने कुरामा त त्यही हो, अब पैसाको चलखेल हुन्छ भने पनि अब हामी चाहिँ त्यस्तो बेसरी पैसा बगाएर जितौँ होइन, च्याम्पियन बनौँ भन्ने सोच होइन। च्याम्पियन बन्नलाई त अझै धेरै सङ्घर्ष गर्नुपर्छ, पैसै बगाउने कुरामा हो भने पनि धेरै बगाउनु पर्यो। हामीलाई त अलिकति दर्शक श्रोताहरूले चिन्ने मौका पाएदेखि हुन्थ्यो भन्ने लाग्छ। अनि त्यही हो, अगाडि बढ्ने मन हुन्छ, कोसिस गर्दा गर्दा भयो भने राम्रो, भएन भने पनि ठिकै छ, चित्त बुझाउन सक्छौँ।
भनेपछि तपाईँसित कति छ त पैसा त्यसो भए बगाउनको लागि, अब भोट किन्नको लागि भन्छ नि त बिचमा चाहिँ कुनै कुनै अब के छ भन्दाखेरि दोहोरी च्याम्पियनमा एउटा देखिएको कुरा चाहिँ फालिएपछि चाहिँ अब आफै स्ट्याटस सेयर गर्नेहरूका अब यसले जित्न पर्थ्यो, यसले जित्न नहुन्थ्यो भनेर अस्ति भर्खरै पनि केही विवादहरू जस्ता निस्किए। अब आफै कन्टेस्टेन्ट गएर नै बोलिदिने पछि गएर अब यस्ता यस्ता कुराहरू आइरहेका छन्। फेरि तपाईँले प्रतिस्पर्धा गर्नुपर्ने पनि कुनै कुनै त चलेकै गायकसँग, चलेकै गायिकासँग जो नाम अलरेडी छ उनीहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने छ। तर एउटा अस्तिको एउटा उसले त चलेकाले पनि काम लाग्ने रहन्छ भन्ने कुरा पनि देखाइरहेको छ। तपाईँले के सोच्नुहुन्छ यो विषयमा?
यस्तो लाग्छ मलाई, फ्यान हुन्छन् होइन, फ्यानहरू धेरै भएर फ्यानकै मात्रै भर परेर जितिन्छ भन्ने नै होइन जस्तो लाग्छ। मानिलिउँ मेरो फ्यान धेरै हुनुहुन्छ होइन, मेरो भनौँ न प्रतिद्वन्द्वीको अथवा अरूको फ्यान छैन, म अगाडि बढिहाल्छु मेरो छ भन्ने हुँदैन। कोही फ्यान पैसाले सहयोग गर्ने होइन, त्यस्ता फ्यान हुनुहुन्छ। कोही फ्यान असाध्यै मन पराउने, अब हुन्छ नि आफ्नो आर्थिक अवस्थाले हरेक कुराले उहाँलाई अगाडि बढ्नको लागि भोट गर्न नसक्ने फ्यानहरू पनि हुनुहुन्छ। अब पैसा नदिने फ्यान फ्यान होइन भन्ने होइन, भगवानको अर्को रूप के हुन्छ त्यो चाहिँ दर्शक श्रोता मान्छु मैले। त्यही भएर अब हामीसँग कति छ पैसा भनेर यहाँले प्रश्न गर्नुभयो, हामी त पैसाको उसमा भन्ने हो भने त होइन, कुनै बेलामा तरकारी खान पनि रहरै हुन्छ सबैलाई होइन, कहिले हुन्छ कहिले हुँदैन, पैसा भन्ने चिज त्यस्तै हो। र मैले अघि भने हामी आफैले पैसा बगाएर चाहिँ हामी अगाडि जान चाहिँ चाहन्नौँ, हामी सक्दो भोट माग्ने हो, यहाँहरूले माया गरिदिनु भयो, अगाडि बढ्यो भने पनि लाखै छ, नभए पनि भएकै छ भने जस्तो हामी चाहिँ।
यसैलाई नै यहीँबाट नै हामी दोहोरी खेलेर नै अन्त्य गरौँला यो कार्यक्रमको। कुन विषयमा गर्दा चाहिँ राम्रो होला?
तिमलाई वास्ता नलाउने घरकैको, नलाउने घरकैको, मध्यरातमा फोन आउँछ अर्कैको, मिर्मे मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
मलाई तिमी निदा झैँ लाग्थ्यो, निदा झैँ लाग्थ्यो, परदेशबाट दाजुको फोन आथ्यो, यो मुटुमा आगो जलायो, तिमलाई छाडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो, तिमलाई छाडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो।
हे त्यसलाई मैले भेट हुन पर्ने, भेट हुन पर्ने, कुन नागो हो दाइ भन्दै फोन गर्ने, मिर्मे मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
यही त तिम्रो नराम्रो बानी, नराम्रो बानी, शङ्का गर्छौ जसको फोन आउँदा नि यो मुटुमा आगो जलायो। तिमलाई छाडी काहीँ मायाला छैन, कुन पापीले हल्ला चलायो। तिमलाई छाडी काहीँ मायाला छैन, कुन पापीले हल्ला चलायो।
अन्तै मायालाई छाउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
धन्यवाद।